फाइनल्ली लोजिस्टिक रिग्रेसनको फर्स्ट ट्युटोरियल भिडियो बनाएको छु। यो भिडियो हेरेर तपाईले क्लासिफिकेसन प्रब्लममा कसरी लोजिस्टिक रिग्रेसन लगाउने भनेर सिक्न सक्नुहुन्छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै मेसिन लर्निङ रिलेटेड भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईहरुले भिडियोको इन्ट्रोडक्सन त हेरिसक्नुभयो होला। आजको भिडियोमा चाहिँ लोजिस्टिक रिग्रेसनको फर्स्ट ट्युटोरियल एक्जाम्पल चाहिँ देखाउन जाँदैछु। सो कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र लोजिस्टिक रिग्रेसनको लागि आज चाहिँ यो आइरिस डाटा सेट चाहिँ एक्सप्लोर गर्नेछौँ हैन। सो के हो त यो आइरिस डाटा सेट भनेको? सो आइरिस डाटा सेटमा चाहिँ थ्री डिफरेन्ट टाइप्स अफ आइरिसहरू छ। सो सेतोसा, भेर्सिकलर एन्ड भर्जिनिका भन्ने छ हैन। सो यसमा चाहिँ पेटल र सेपलको लेन्थको चाहिँ डाटा रहेको छ। सो यो चाहिँ स्टोर कसरी गरिएको छ, 150 × 4। सो सबैभन्दा पहिला यो सेपल र पेटल भनेको के हो हेरौँ। सो यसमा हेर्ने हो भने सेपल भनेको चाहिँ यो हरियो पार्ट, जुन चाहिँ यो फुलभन्दा तलपट्टिको हरियोलाई चाहिँ हामी सेपल भनिँदो रहेछ हैन। सो अनि माथिपट्टिको फुललाई त हामीले के भन्ने भयो, पेटल भन्ने हो। भनेपछि यो सेपलको लेन्थ र विड्थ र पेटलको लेन्थ र विड्थले चाहिँ यो बनाइएको छ भनिएको छ हैन। आजको भिडियोमा चाहिँ हामी यो साइकिट लर्नबाट डाटा सेटलाई चाहिँ रिड गरेर चाहिँ हेर्नेछौँ हैन। सो यो डाटा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो पिक्चरमा देखाए अनुसार क्लासेस चाहिँ तिनवटामा छ, यो सेटोसा, भर्सिकलर र भर्जिनिका भन्ने छ है। सो यसमा चाहिँ यो पर्पल चाहिँ सेटोसा, यो येल्लो चाहिँ भर्जिनिका एन्ड यो अलिकति ब्लू टाइप ग्रिनिस टाइपको चाहिँ यो भर्सिकलर भनिएको छ हैन। सो यो रहेको छ। सो सबैभन्दा पहिला त स्टार्ट गरौँ कोल्याब खोलेर। सबैभन्दा पहिला रिनेम गरौँ। सबैभन्दा पहिला टेबल अफ कन्टेन्ट बनाउन चाहे। सो यसले चाहिँ अलिकति आउटलाइन गर्नेछ। सबैभन्दा सुरु गरौँ इम्पोर्ट पाइटर्चबाट। So import torch. So from torch import nn गरौँ यसलाई। सो अर्को चाहिँ import matplotlib dot pyplot as plt, यो चाहिँ गरौँ। सो सबैभन्दा पहिला चाहिँ कन्ट्रोल र इन्टरले चाहिँ यसलाई रन गर्न सकिन्छ।
डाटा लोडिङको लागि सुरुमा हामी के गर्छौँ भन्दाखेरि यो आइरिस डाटा सेट चाहिँ हाम्रो यो एसकेलर्नमा रहेको छ। सो यसमा चाहिँ from sklearn import data set गरेर अनि आइरिसबाट data set dot load iris गरेर गर्न सक्छौँ। सो त्यही नै गरौँ। अब sklearn import data set, so iris is equal to data sets dot load iris गरौँ, त्यस पछाडि आइआरआइएस लाई प्रिन्ट गरौँ। सो यसले चाहिँ लोड गरिसकेको छ। यसमा हेर्ने हो भने एउटा चाहिँ डाटा छ होइन। सो डाटामा चाहिँ यहाँ चारवटा छ। सो एउटा, दुईवटा, तिनवटा, चारवटा। सो चारवटा छ। यो चारवटा के के छ भन्ने पनि देखाउने छु। थोरै तलपट्टि गएर हेर्ने हो भने र अर्को यसमा छ टार्गेट। सो डाटा रहेको छ, डाटा भइहाल्यो। सो चारवटा त्यसको चाहिँ फिचरहरू चारवटा छ र टार्गेट भनेको चाहिँ यो 0 1 2 गरेर तिनवटा चाहिँ हाम्रो टार्गेटहरू रहेको छ। यसको डेफिनेसन हेर्ने हो भने जुन यो चारवटामा सुरुमा देखाइरहेको सेपल लेन्थ भयो, सुरुमा सेपल लेन्थ, त्यसपछि रहेको छ सेपल विड्थ होइन, त्यसपछि पेटल लेन्थ छ, त्यसपछि पेटल विड्थ। अब यसमा चाहिँ हेर्ने हो भने सो टार्गेटको नाम चाहिँ यहाँ देखिरहेको छ। सो सेटोसा, भर्सिकलर र भर्जिनिका भनेर दिइरहेको छ। सो अलिकति यो लामो भएको कारणले मैले यो आइरिसलाई चाहिँ डिलिट गरेँ। सो आइरिसको टार्गेट नेम हेरौँ। टार्गेट नेम्स भनेको सो यसमा रहेको छ सेटोसा, भर्सिकलर र भर्जिनिका भन्ने छ। सो आजको भिडियोमा के गरौँ भन्दाखेरि यो सेटोसा र भर्सिकलर हामी चाहिँ दुईवटा चाहिँ लिन खोज्दैछौँ, दुईवटामा चाहिँ गरेर देखाउँछु, किन भन्दा यो बाइनरी क्लासिफिकेसन चाहिँ देखाउन ट्राई गर्छु आजको भिडियोमा। सो अब के गरौँ भन्दाखेरि यो आज चाहिँ यो सेटोसा र भर्सिकलर दुईवटा टार्गेटमा लिन्छ, यो भर्जिनिका भन्नेलाई चाहिँ लिँदैनौँ है त। सो यो 0 1 2 छ। सो यसलाई कसरी गर्ने भन्दाखेरि सो के गर्छौँ भन्दाखेरि यो जुन यो नाम रहेको छ यसमा चाहिँ यो नाममा चाहिँ के गर्छौँ भन्दाखेरि so iris dot target. So target गर्दाखेरि यो सबै आइरहेको छ। सो टार्गेटलाई not equals to गरिदिन्छु। सो not equals टूले के गरिदियो भन्दाखेरि दुईवटा मात्र यो सो दुईवटा मात्र आएको छ, ट्रु र फल्समा आएको छ, 0 र 1मा चाहिँ ट्रु र फल्समा भनेर आइरहेको छ। यो गर्न खोजेको के भन्दाखेरि 0 र 1लाई मात्र लिन खोजिरहेको छ, दुईवटा मात्र हामी चाहिँ क्लासेस बनाउन खोजिरहेका छौँ। सो यसैलाई के गर्छु भन्दाखेरि जुन आइरिसको छ, आइरिसको हामी डाटा छौँ, डाटामा के गरिदिन्छु भन्दाखेरि सो सबैभन्दा पहिला त ल ओके टार्गेटमा देखाउँछु। टार्गेटमा छ यसले के गर्यो भन्दाखेरि जुन हामी यो आइरिस टार्गेटलाई चाहिँ यो iris target not equals to 2 गऱ्यो भने 0 र 1को मात्र डाटा आएको छ। सो यहीलाई फर्दर गर्नलाई हामी के गरौँ भन्दाखेरि जुन डाटा लिँदा छ, जुन डाटा लिँदाखेरि पनि यो iris dot target not equals to गरेर हामी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि के गरौँ भन्दाखेरि सो स्लाइसिङ गर्दाखेरि यो कोलनले के भन्छ भन्दाखेरि फर इच रो। सो हामी के गरौँ भन्दाखेरि सो 2, सो अगाडिपट्टिको 0 र 1 मात्र लिने गर्दैछु। सो किन चाहिँ मैले दुईवटा मात्र फिचर लिइरहेको छु भनेर चाहिँ पछि बुझ्ने हुनुहुन्छ होइन। सो यसलाई म के गरेँ, एक्स is equal to गरेँ र यसलाई चाहिँ के गरिदिन्छु y is equal to so x dot shape र एउटा why dot सेप हेरौँ है त। यसो सेप आइरहेको छ 100 इन्टु 2 र यसको 100को आइरहेको छ। किन भन्दाखेरि यो आइरिस डाटा सेटको साइज भनेको 150/4। यो भनेको के छ भन्दाखेरि यो फर्स्टको यो सेटोसाको चाहिँ 50वटा, यो भर्सिकलरको 50वटा र यो भर्जिनिकाको 50वटा गरेर 150 छ। सो हामीले अहिले चाहिँ दुईवटा मात्र लिइरहेको छौँ, त्यही भएर चाहिँ 102 साइज यो 100को सेप आइरहेको छ है त। अब नेक्स्ट हामी स्प्लिटिङ गर्छौँ।
ओके, 1.3 भनेपछि एरियललाई 1.3 1.2 के छुटेको छ? ओके, एरिया हामी यसलाई नाम दिउँ ल। 1.2 data selection. So यसमा रहेको छ यसलाई डाटा स्प्लिट। सो डाटा स्प्लिटिङको लागि पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो एसकेलर्नकै अर्को एउटा चाहिँ फिचर रहेको छ, train test, I think train test split. So यो फङ्सन युज गर्नेछु। सो यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ, sklearn model selection. So from sklearn dot model selection import train train test split. अब यसमा चाहिँ के गरौँ भन्दाखेरि जुन एक्सको ट्रेन छ, एक्सको टेस्ट रहेको छ, त्यस्तै वाइको टेस्ट, वाइको ट्रेन, वाइको test is equal to train test स्प्लिटलाई के गरौँ भन्दाखेरि यसमा हामी पास गर्ने एक्स पास गर्छौँ, why pass गर्छौँ र इम्पोर्टेन्ट के छ भन्दाखेरि यसमा चाहिँ यो ट्रेनको साइज पास गर्छौँ। सो ट्रेनको साइज मात्र पास गर्दै हुन्छ। सो ट्रेनको साइजमा चाहिँ ट्रेन साइजमा is equal to 0.8, त्यस पछाडि ऱ्यान्डम स्टेट, एउटा ऱ्यान्डम स्टेट पनि छ, ऱ्यान्डम स्टेट 42 जुन हामीले सिड गरिरहन्छ त्यही नै हो, TRAIN train. त्यसपछि के छ भने यो एक्स ट्रेनको सेप त्यस पछाडि एक्स टेस्टको सेप, why ट्रेनको सेप, why टेस्टको सेप पनि हेरौँ। यो आएको छ 80/2 को 20/2, 80 को 20। सो यसले चाहिँ हामीले चाहिँ ट्रेन साइजलाई चाहिँ हामीले 0.8 को दिइरहेको छौँ। 0.8 को दिँदाखेरि के भयो भन्दाखेरि टेस्ट साइज चाहिँ 0.2 को भयो। अब नेक्स्ट गरौँ। 1.4 मा चाहिँ सो कन्भर्टिङ टु टेन्सर। टेन्सरमा ल्याउनलाई यसमा के गर्नु, X train tensor is equal to जुन यो एक्स ट्रेनमा रहेको छ यो भ्यालुलाई यो हामीले चाहिँ यो एक्स ट्रेनको भ्यालुलाई ल्याउनु पर्ने हो। अनि के गर्छ भन्दाखेरि टर्च डट टेन्सर। सो यो रहेको डी टाइपमा चाहिँ हामी के गर्छौँ, टर्च डट फ्लोट र y, so x test tensor d type torch dot float, त्यसरी नै y train tensor torch dot tensor, त्यसरी नै सेम के भन्छ y को ट्रेन डी टाइप चाहिँ टर्च डट फ्लोट, यसमा चाहिँ हामी अनस्क्विज गर्छौँ। वान स्क्विजमा चाहिँ डिम इक्वल्स टु 1 गरिदियो भने नभए 1 मात्र पास गरिदिनु भयो। त्यसै y test tensor torch dot tensor y test d type चाहिँ हामी torch dot plot pass गर्छौँ, यसको नि अनस्क्विज गर्छौँ, 1 पास गरेँ। यो गरिसकेपछि एउटा चाहिँ एक्सको ट्रेन टेन्सरको सेप हेरौँ, त्यस्तै why train टेन्सरको सेप हेरौँ। माथि हेर्ने हो भने जुन यो एक्स ट्रेन सेपको चाहिँ 80/2 आइरहेको छ, यसमा तलपट्टिपट्टि नि जुन टेन्सरको साइज आएको छ 80/2, र यसमा चाहिँ जुन यो why train टेन्सरको सेप थियो यसमा चाहिँ 80 को थियो भने यसमा चाहिँ हामीले तलपट्टि गर्दा चाहिँ 80/1 को टेन्सरको साइज बनाएको छौँ। सो हामीले चाहिँ यो अनस्क्विज गर्दाखेरि के भन्दा हामीले एउटा एक्स्ट्रा ब्राकेट थपेका छौँ। अब यस पछाडि सुरु हुन्छ हाम्रो मोडल प्रिपेरेसन। सबैभन्दा सुरु त गरौँ मोडेलको डेफिनेसनबाट। सो पहिला हामीले जुन लिनियर रिग्रेसन लेख्दाखेरि क्लास बनाएका थियौँ, त्यसरी नै क्लास लोजिस्टिक रिग्रेसन भित्र nn.module pass गर्यो। सबैभन्दा पहिला गर्नुपर्ने के छ, डेफिनेसन। सो डेफिनेसनमा के गर्नुपर्छ, एउटा इनिट पास गर्नुपर्छ, त्यसमा सेल्फ पठाइदियो र सेल्फभित्र सुपर गर्ने, सबैभन्दा सुपर कन्स्ट्रक्टरलाई बोलाइहाल्नु पऱ्यो। सुपर कन्स्ट्रक्टरको इनिट यति गरे भइहाल्यो। हामीले अर्को गर्नुपर्ने भनेको डेफिनेसनमा फरवर्डलाई चाहिँ अर्को ओभरराइड गर्नुपर्ने हो। सो फरवर्डको ओभरराइडमा सेल्फ र एक्स पास गर्छौँ। र यसमा गए पछाडि म के गर्छु भने सेल्फ डट लेयर भनेर बनाउँछु। सो एउटा लेयर भन्नेमा चाहिँ एउटा चाहिँ एन आजकोमा चाहिँ NN sequential, PyTorch nn dot sequential. So it is just a container मात्र हो होइन, सिक्वेन्सियल कन्टेनर, त्यो जसको भित्रपट्टि चाहिँ हामीले चाहिँ यसरी कन्भोल्युसनल रेलु देखाए जस्तो हामीले चाहिँ यसमा लिनियर सिग्मोइड जस्तोहरू युज गर्न सक्छौँ। So nn dot sequential. So यसमा चाहिँ लेयर बनाउँछु। सो nn dot linear लिन्छौँ। सो लिनियरमा चाहिँ इन फिचर्स है। सो हामी एउटै हेरौँ, जुन हामीले यसमा लिइरहेको छौँ एक्सो सेप भनेको दुईवटा फिचर्स लिइरहेको छौँ। खासमा छ हामीसँग चारवटा, सेपल दुईवटा, पेटल दुईवटा गरेर चारवटा छ। अहिले चाहिँ हामीले के गर्दैछौँ, दुईवटा मात्र लिइरहेको छौँ। त्यही भएर हाम्रो इन फिचर्स भनेको हाम्रो के हुन्छ त भन्दाखेरि दुईवटा। सो दुईवटा हुन्छ। र आउट फिचर्स, सो आउट फिचर्स रहेको छ हाम्रो एउटा, किन भन्दा यसले त एउटा कि त 0 दिन्छ कि 1 दिन्छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो कि त दुईवटा जुन आउटपुट रहेको छ, सो यसमा रहेको कि त सेतो छ कि भर्सी कलर देखाउँछ, दुईवटाको लागि दुईवटा मध्ये एउटा आउने भयो भनेर राख्यौँ। त्यस्तै हामी अर्को थियो हाम्रो nn dot sigmoid. यति भयो। त्यसपछि यो फरवर्डभित्र के गर्छौँ त भन्दाखेरि सेल्फ रिटर्नमा return self dot layer, so लेयरमा हामी एक्स पास गरिदिन्छौँ। यति भएपछि हाम्रो क्लास बन्यो। सो यसलाई रन गरौँ। सेकेन्डमा छ इन्स्टेन्स अफ मोडेल। यसको लागि के गरौँ भन्दाखेरि हामी मोडलको इन्स्टेन्स बनाउँछौँ। त्यसलाई हामी चाहिँ पहिला चाहिँ रिप्रोडक्सन गर्नलाई चाहिँ हामीलाई रिप्रोड्युस गर्नलाई के गर्छौँ, So torch dot manual seed 42 हालेँ। So model is equal to logistic regression यसलाई पास गरेँ। सो मोडेलको हामी के गर्छौँ भन्दाखेरि model dot state dictionary MANUAL। So manual dictionary manual seed 42 राखेर हामीले के गर्यौँ भन्दाखेरि model is equal to logistic regression भनेर बनायौँ। सो मोडेलको हामीले स्टेट डिक्सनरी हामीले प्रिन्ट गर्दाखेरि के छ भन्दाखेरि एउटा लेयर बनेको छ, लेयरमा वेट भनेको दुईवटा छ, टेन्सर दुईवटा। सो टेन्सरमा दुईवटा वेट छ र एउटा बायोस छ। सो यति भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि मोडेल प्रिपरेसन भ्यायौँ, सो डाटा प्रिपरेसन सिद्धायौँ, मोडेल प्रिपरेसन सिद्धायौँ। अब चाहिँ हेर्छौँ इनिसियल डाटा भिजुअलाइजेसन। सुरुमा भिजुअलाइजेसन एउटा भिजुअलाइजेसन गर्नको लागि भिजुअलाइजर फङ्सन लेख्छौँ। सो 3.1 यो भिजुअलाइजर फङ्सनभित्र चाहिँ हामी चाहिँ पहिला के गर्छौँ, import numpy as np गर्छौँ। सो यो भिजुअलाइजर फङ्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो हाम्रो डाटालाई चाहिँ एउटा कन्टोर बनाउन ट्राई गर्छौँ। सो कन्टोरमा हामी एउटा स्क्याटर प्लटर युज गर्छौँ र यसको थ्रुबाट चाहिँ हामी यो डाटालाई चाहिँ भिजुअलाइजेसन गर्न ट्राई गर्छौँ। सो भिजुअलाइजेसन कुन रूपमा भन्दाखेरि सेम हेरियो चाहिँ फिगर बनाउन ट्राई गर्छौँ। सो अर्को इम्पोर्ट गरौँ। फ्रम सो फङ्सनको नाम रहेको छ डेफिनेसनमा प्लट डिसिजन बाउन्ड्री। यसलाई हामी के दिन्छौँ भन्दा एउटा मोडल पास गर्छौँ, एउटा एक्स पास गर्छौँ, why pass गर्छौँ र अर्को हुन्छ टाइटल। सो यो फङ्सनले के गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो पहिला चाहिँ यो फङ्सन लेख्न दिनु, लेखिसके पछाडि चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ। इजी एसेसको लागि म चाहिँ पेस्ट गर्नेछु। सो रन गरौँ। यो फङ्सन चाहिँ मैले एउटा यो हेल्पर क्लास भन्ने बनाएर राखेको छु। सो यो हेल्पर क्लासबाट चाहिँ मैले लिएको छु। सो हेल्पर क्लास पनि म गिटहबमा चाहिँ अपलोड गर्नेछु। सो प्लट गरौँ। सो प्लट गर्नलाई म के गर्छु भन्दाखेरि प्लट डिसिजन बाउन्ड्री छ हाम्रो जुन, यसलाई बोलाएँ। बोलाउँदाखेरि मोडलमा मोडल पास गरिहालेँ। सो एक्समा चाहिँ हाम्रो भएको हामीले के पास गर्दैछौँ, एक्स पास गर्दैछौँ। सो मोडेल एक्स why र टाइटल लेखौँ, initial visualization before training. So यो फिगरलाई चाहिँ एक्सप्लेन गर्न ट्राई गर्नेछु।
सो रातो डटले चाहिँ एउटा क्लासको डाटालाई जनाउँछ भने ब्लू डटले चाहिँ सेकेन्ड क्लासको डाटालाई जनाउँछ। लोजिस्टिक रिग्रेसन एल्गोरिदमले के गर्छ भन्दाखेरि चाहिँ यो रेड र ब्लूलाई चाहिँ हामीले चाहिँ छुट्याउनु पर्ने छ। तर यसमा हेर्ने हो भने जुन यो ब्लू साइड र यो येल्लो, यो रेड साइड चाहिँ यसरी चाहिँ यसले चाहिँ यो ठ्याक्क यो डिसिजन चाहिँ एउटा लाइनले चाहिँ छुट्याउन खोजिरहेको छ, यो एकदम सिम्पल भएको कारणले होइन। तर अहिले ऱ्यान्डमली गर्दाखेरि जब डाटालाई चाहिँ हामीले चाहिँ मोडलमा पास नगरेको बेला, जब भनेको अर्थ मोडलले केही पनि लर्न नगरेको बेला चाहिँ अहिले हेर्दाखेरि चाहिँ यो लाइन चाहिँ अहिले चाहिँ यो 2बाट र यो I think यो 4.5बाट एउटा यस्तो पास भएर दुईवटा डिफ्रेन्टमा चाहिँ सेपरेट गरिरहेको छ, एउटा रेड साइड यो ब्लू साइड होइन त। सो अब चाहिँ हाम्रो मोडलले के गर्नुपर्छ भन्दाखेरि जब हामीले ट्रेनिङ गर्छौँ, ट्रेनिङ गरिसकेपछि ठ्याक्क चाहिँ यो दुईवटा लाइनलाई चाहिँ दुईवटा डाटालाई चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ है। सो यसलाई चाहिँ अगाडि हेर्दै जाउँ, योभन्दा अगाडि बढौँ मोडल ट्रेनिङतिर। कति नम्बरमा पुग्यौँ हामी? I think 3मा पुग्यौँ, हुन्छ 4, 3 by 4। Model training, model ट्रेनिङमा 4.1मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि लस एन्ड अप्टिमाइजर हेर्छौँ। लोजिस्टिक रिग्रेसनको लस चाहिँ बिसिई भनिन्छ, सो बाइनरी क्रस इन्ट्रोपी। त्यसको लागि PyTorch nn dot loss फङ्सनमा हामी के गर्छौँ भन्दाखेरि हामीले पहिला पहिला चाहिँ यो MSE L1 लसहरू युज गरिरहेको थियौँ। आजको भिडियोमा चाहिँ यो BCE loss, so it's a binary cross entropy हो होइन। सो हामी बिसिई लस युज गर्छौँ। सो लस फङ्सन लेख्दाखेरि loss function is equal to nn dot म BCE loss BCLOSS BC loss लिएँ र अप्टिमाइजरमा चाहिँ अप्टिमाइजरको केसमा चाहिँ nn dot optim torch dot optim torch dot optim। आजको भिडियोमा चाहिँ डिफ्रेन्ट एल्गोरिदम युज गर्छु। सो एडम युज गर्छु। सो एडम चाहिँ one of the famous algorithm हो अप्टिमाइजेसनको लागि। Optimizer is equal to torch dot optim dot Adam। एडममा चाहिँ के पास गर्छु भन्दाखेरि मोडेल डट प्यारामिटर्स र लर्निङ रेटमा चाहिँ म पास गर्छु 0.1 0.1 र यसलाई गरौँ रन। सो यो लाइनले चाहिँ के गरेको छ, हामीले फङ्सन लस फङ्सन लेख्यौँ। यसमा चाहिँ nn dot BC loss. So BC loss भनेको बाइनरी क्रस इन्ट्रोपी लस हो। BCE loss, okay, BCE loss. BC लसमा चाहिँ हामीले पास गर्दाखेरि कसरी युज गर्ने त भन्दाखेरि यसमा इनपुट दिने, त्यसपछि टार्गेट दिने। सो इनपुट भनेको के भन्दा why hat र वाइ दिने भन्ने रहेछ होइन, यो सम्झिराख्नु होला। र अप्टिमाइजरमा चाहिँ हामीले एडम अप्टिमाइजर युज गर्दैछौँ। So Adam optimizer one of the famous optimizer हो। सो यसमा चाहिँ हामीले पास गर्दैछौँ मोडलको प्यारामिटर्स पास गर्दैछौँ र लर्निङ रेट पास गर्दैछौँ। यो पहिलाको हामीले यो पहिलाको एक्जाम्पलभन्दा जुन ट्युटोरियल भिडियोभन्दा फरक चाहिँ छैन। अब यस पछाडि हामीले गर्ने भनेको ट्रेनिङ लुप लेख्छौँ। सो 4.2मा ट्रेनिङ लुप, ट्रेनिङ लुपमा चाहिँ एउटा फङ्सन लेख्छौँ। So definition train loop. So यसको प्यारामिटरमा हामी पास गर्ने चाहिँ हेर्नु है। सो मोडेल गर्छौँ। सो मोडेल के हो त भन्दाखेरि nn dot मोडेलको हो। सो एक्समा के पास गर्छौँ, torch dot tensor. So हामीले के गरेका छौँ भन्दाखेरि प्यारामिटरको चाहिँ कस्तो खालको डाटा आउँदैछ भनेर चाहिँ हामी यसलाई चाहिँ डेफिनेसन गरिरहेको छौँ। सो वाइमा आउने चाहिँ के हो, वाइमा आउने टर्च टेन्सर फाइल हो। त्यस्तै हामीले ट्रेनिङमा गर्दाखेरि लस चाहिन्छ। सो लस फङ्सन गर्छौँ। लस फङ्सनमा आउने लस फङ्सन के हो त भन्दाखेरि nn dot module हो यो पनि। सो त्यस पछाडि लस फङ्सनमा चाहिँ अप्टिमाइजर चाहिँ हाम्रो टर्च डट अप्टिमको हो टिम। त्यस पछाडि डिभाइस भनेको चाहिँ टर्च डट डिभाइस। अब गइसकेपछि हामीले ट्रेनिङ लुप गर्दाखेरि चाहिँ गर्नुपर्ने पाँचवटा कुराहरू छ। सो पाँचवटा कुराहरूमा चाहिँ अब सबैभन्दा पहिला त 1 सो 2 3 4 5 ल। सो ट्रेनिङ लुपको पाँचवटा स्टेपहरू याद गर्नु हो तपाईँहरूले के के छ भनेर। यसमा छ हाम्रो एउटा फरवर्ड पास, त्यसपछि छ लस क्यालकुलेसन, त्यसपछि छ अप्टिमाइजरलाई जेरो ग्रेड गर्ने, त्यसपछि रहेको छ लसलाई ब्याकवर्ड गर्ने, त्यसपछि रहेको छ अर्को अप्टिमाइजरलाई स्टेप गर्ने। यतिवटा पाँचवटा स्टेप रहेको छ। अब चाहिँ के गरौँ भन्दाखेरि जुन हाम्रो डाटाहरू छ अब चाहिँ यो डिभाइसमा चाहिँ हामी ट्रान्सफर गर्छौँ। So x is equal to x dot to device गरिदिन्छौँ, त्यस्तै y is equal to y dot to device गरिदिन्छौँ। त्यसरी नै मोडेललाई पनि model is equal to model dot to. यसले के गर्दैछ भन्दाखेरि यदि हाम्रो चाहिँ सिपियु छ वा जिपियु छ भने एक्सलाई पनि डिभाइसमा पठाउने भयो र वाइलाई पनि डिभाइसमा र मोडललाई पनि डिभाइसमा पठाउने भयो। सो फरवर्ड पास गर्नलाई के गरिन्छ त हामी सुरु भन्दाखेरि मोडेललाई ट्रेनमा हाल्छौँ, ट्रेन लुपमा। सो ट्रेन हुँदैछ भनेर मोडेललाई ट्रेन हुँदैछ भन्दैछौँ। भइसके पछाडि हामी के भन्छ y hat is equal to model भएको हाम्रो मोडेलमा के पास गर्छौँ, हाम्रो एक्स पास गर्छौँ। सो लस फङ्सन चाहिँ loss is equal to हामीसँग भएको लस फङ्सनमा के पास गर्ने त भन्दाखेरि लस फङ्सनमा एउटा चाहिँ why hat पठाउने हो, अर्को चाहिँ भनेको यो भनेको, अनि त्यसपछि हाम्रो टार्गेट भनेको why. So यसले लस भयो। त्यसरी अब चाहिँ हामी के गर्छौँ, so optimizer dot zero grad. So optimizer zero ग्रेडले के गर्छ भन्दाखेरि चाहिँ अप्टिमाइजरले यो डिफ्रेन्ट ग्रेडियन्टलाई चाहिँ के गर्छ, यसले चाहिँ जिरो बनाउने काम गर्छ। यदि चाहिँ तपाईँहरूले ग्रेडियन्टको बारेमा हेर्नुभएको छैन भने भिडियो मैले अगाडि बनाइसकेको छु, कार्ड सेक्सनमा पनि त्यसको लिङ्क दिनेछु, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। त्यसपछि लसलाई हामी ब्याक गर्छौँ। सो लसलाई ब्याकवर्ड, सो ब्याकवर्डले के हुन्छ भन्दा ब्याक प्रोपागेसन सुरु हुन्छ। र हामी अर्को गर्नुपर्ने स्टेप भनेको सो अप्टिमाइजरलाई स्टेप। सो लास्टमा गएर चाहिँ हामी गरौँ रिटर्न लस। सो यो ट्रेनिङ लस चाहिँ यसले रिटर्न गर्छ। त्यसरी नै हामी नेक्स्टलाई जान्छौँ। सो यसलाई रन गरेर हेरौँ एकचोटि त सबैभन्दा पहिला के इरोर छ र अहिलेसम्म चाहिँ इरोर देखाइरहेको छैन। यसरी नै हामी टेस्ट लुप पनि लेख्छौँ। टेस्ट लुपमा चाहिँ सेमै माथिपट्टिको, सो यतिलाई चाहिँ म कपी गरेँ। सो यो नम्बर टेस्ट लुप रहेको छ, कति नम्बरमा पुग्यो हामी, 4.3। सो 4.3 यसमा गएर कपी पेस्ट गरेँ। सो यसलाई ट्रेनिङ लुपबाट हामी चाहिँ टेस्ट लुपमा पुग्यौँ। टेस्ट लुपमा लस फङ्सन चाहियो, अप्टिमाइजर चाहिँदैन हामीलाई, अप्टिमाइजर युज हुँदैन, यति भए पुग्छ। गरिसकेपछि सेम अगाडिपट्टि हामीले जे गरिएको छ, सबैभन्दा पहिला एक्सलाई हामी के गर्छौँ, टु गरेर डिभाइसमा लैजान्छौँ। सो यसरी नै y is equal to y dot to गरेर डिभाइसमा लगायौँ।
त्यसरी नै मोडेललाई पनि मोडेल डट टु गरेर डिभाइसमा लगायो। यसले चाहिँ भएको सिपियु अरू कुडामा चाहिँ मोडेल र डाटालाई पठाउने काम गर्छ। अब योभन्दा तलपट्टि चाहिँ अब चाहिँ के गर्नु पऱ्यो, फरवर्ड पास गर्नु पऱ्यो। यसमा पनि भन्दाखेरि गर्दाखेरि हामीलाई यसलाई मोडेल डट इभ्याल गर्दैछ, इभ्यालुएसनमा गइरहेको छ भन्ने थाहा हुन्छ। त्यसपछि हामीले के गर्नु पऱ्यो, why hat निकाल्नु पऱ्यो। सो why hat गर्नको लागि चाहिँ के गर्नुपर्छ, with torch dot inference mode, inference mode तर y hat is equal to मोडेलभित्र हामी के पास गर्दैछौँ, एक्स पास गर्दैछौँ। त्यस पछाडि जुन लस निकाल्दैछौँ, लसको लागि हामी चाहिँ लस एफएनमा रहेको हामी के गर्छौँ, वाइ ह्याटलाई पास गर्छौँ र हाम्रो टार्गेट के हो त भन्दा why. So why भयो, यसमा रिटर्न गर्छौँ हामी, रिटर्न लस, यो लसलाई रिटर्न गर्छौँ। यो भयो हाम्रो लसलाई रिटर्न। यसलाई पनि रन गरौँ। अब योभन्दा तलपट्टि चाहिँ के गर्छौँ भन्दाखेरि एक्चुअल ट्रेनिङमा गर्छौँ। यसको रहेको छ 4.4, 4.4मा एक्चुअल ट्रेनिङ रहेको छ। सो एक्चुअल ट्रेनिङ भइसके पछाडि अब चाहिँ ट्रेनिङ गर्नलाई सो इपोच लेख्नु पऱ्यो। सो कति इपोचमा लैजाने भन्ने कुरो। सो इपोचमा लैजानुभन्दा अगाडि हामीलाई चाहिँ ट्रेनलाई बोलाउनलाई हामीले के छ, एउटा डिभाइस चाहिएको छ। सो अब हामी के लेख्छौँ, कन्फिगुरेसन लेख्छौँ डिभाइसको लागि। सो हामी के गर्छौँ, device configuration. So device configuration गर्नलाई के हुन्छ त भन्दाखेरि डिभाइस is equal to हामी के लेखौँ भने डिभाइस is equal to CUDA गरौँ, CUDA if torch dot CUDA dot is available else हामी के गर्छौँ, सिपियु पास गर्छौँ, सिपियु पास गर्छौँ र डिभाइसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ। सो अहिले हाम्रो रन टाइम रहेको छ। हामी अहिले हामी सिपियुमा छौँ। सो अहिले त्यो भएर सिपियु आइरहेको छ। हामी अहिले जिपियुमा गयो भने जिपियु आउनेछ। सो डिभाइस कन्फिगुरेसन पछाडि अब हामी चाहिँ के लेख्छौँ, इपोच लेख्न सुरु गर्छौँ। सो हामी इपोच लेखौँ, सुरुमा इपोच लेखौँ 10वटा मात्र अहिले। सो 10वटा स्टार्ट गरौँ। सो 10वटा भइसकेपछि सो फर सो यस लेखौँ इपोचेस, ओके मल्टिपल भयो नि त। इपोच इन रेन्ज, रेन्जमा चाहिँ इपोच। सो इपोचेसबाट चाहिँ हामी चाहिँ इपोचेसबाट जाँदाखेरि के गरौँ भन्दाखेरि चाहिँ एउटा ट्रेन हामीले के भन्छ ट्रेन लस निकाल्ने हो। Train loss is equal to हामीसँग स्टेप रहेको छ। So train loop, I think train loop भन्ने बनाएको थियौँ होइन र। सो ट्रेन लुपमा पास गर्नुपर्ने के छ, मोडेलमा मोडेल is equal to के गरौँ, मोडेल भन्ने पास गरौँ। So x is equal to एक्समा हामी पास के गर्दैछौँ, x train tensor. So train tensor, वाइमा हामी के पास गर्दैछौँ, वाइमा why train tensor. त्यस पछाडि अर्को सो why पछाडि ओके why पछाडि loss function, loss function optimizer and device. So loss function, so loss function loss FN is equal loss FN, हामी लस एफएन नाम राखेँ होइन, ओके लस फङ्सन नै हो, हाम्रो लस फङ्सन जाँदैछ। त्यसै optimizer is equal to अप्टिमाइजरै पठाउँ। त्यसपछि device is equal to device यो रहेको छ। त्यसरी नै हाम्रो टेस्ट लस भनेर चाहिँ Train test loop. So same यसमा यही हुन्छ। सो यसमा model is equal to model pass गर्छौँ हामी। त्यस पछाडि x is equal to हामी के गर्छौँ, एक्सको टेस्ट पठाउँछौँ, टेस्ट टेन्सर। त्यसरी नै वाइमा चाहिँ हामी के पठाउँछौँ, वाइको टेस्ट टेन्सर। त्यस पछाडि हामी लस फङ्सन पठाउँछौँ, function is equal to loss function. त्यसपछि हामी के पठाउँछौँ, device. So device is equal to device, यो आयो डिभाइस, यसले के गर्छ डिभाइस। यो हाम्रो भयो ट्रेन लस र टेस्ट लस। अब योभन्दा भनेपछि हामी के गर्छौँ, प्रिन्ट गर्छौँ। So if epoch, so epoch reminder, so यदि टेनले रिमाइन्ड गर्ने छ भने, सो टेनले चाहिँ हामीलाई चाहिँ रिमाइन्डर गर्दाखेरि जिरो आउँछ भने so print, so epoch, so यसमा चाहिँ आउँछ इपोच। त्यसरी नै train loss, test loss. So एकचोटि यसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ, तर यसमा चाहिँ 10 मात्र राखेको भएर यसलाई 20 राखिदिउँ सुरुमा, 20 रन गरेर हेरौँ। सो आइसकेको छ रन गर्दाखेरि। सो अहिले आइरहेको लस आएको, ट्रेन लस आएको सुरुमा चाहिँ 2.15 आएको छ, त्यसपछि टेस्ट लस आएको 2.24, र हामीले चाहिँ इपोच जस 10मा र 20मा रन गर्दाखेरि, दुईचोटि रन गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि लस घटेको छ, ट्रेन लस घटेको छ 2.15बाट 0.94मा चाहिँ घटेको छ। त्यसरी नै टेस्ट लस घटेको छ 2.24बाट 0.71मा घटेको छ। यति गरिसके पछाडि हामी के गरौँ भन्दाखेरि यो ट्रेनिङ भइसकेपछि यो मोडेलको स्टेट डिक्सनरी हेरौँ, स्टेट डिक्सनरी हेरौँ। जुन हाम्रो अगाडि आएको वेट, I think weight यहाँ रहेको छ। सो हाम्रो वेटको टेन्सर दुईवटा छ, 0.54 र 0.58। सो यसमा अहिले आएको छ 0.3 र -0.04 आएको छ। अब हामी के गरौँ भन्दाखेरि सो पोस्ट, अब चाहिँ हामी I think post data होला, 4 पछाडि त 5 थियो, पोस्ट डाटा भिजुअलाइजेसन। पोस्ट डाटा भिजुअलाइजेसनमा अब के गर्छ भन्दा प्लट गर्छौँ। सो प्लट गर्छौँ, प्लट गर्दाखेरि चाहिँ प्लट डिसिजन बाउन्ड्री भन्ने थियो होला। सो मोडेल पास गऱ्यौँ, त्यसमा एक्स पास गऱ्यौँ, why pass गऱ्यौँ, त्यसमा चाहिँ टाइटल चाहिँ हामी के गर्छौँ भन्दा अब चाहिँ post data post visualization after training अब रन गरेर हेरौँ। अब हामीले चाहिँ यदि कम्पेयर गर्ने भने यो दुईवटा फिगरमा हेर्ने भने जुन अघिको आइरहेको डाटाभन्दा अहिले चाहिँ हाम्रो जुन बाउन्ड्री लाइन छ एउटा, यसले चाहिँ रातो यतापट्टि र ब्लू यतापट्टि भनेर देखाइरहेको छ। जब हामीले चाहिँ 20 इपोचसम्म हामीले चाहिँ रन गर्दाखेरि के भयो भन्दाखेरि अहिले चाहिँ यति भाग चाहिँ रातो आइरहे, यति भाग चाहिँ रातो एउटा क्लास हो र यति भाग चाहिँ ब्लू क्लास हो, सेकेन्ड क्लास हो भनेर देखाइरहेको छ। तर अब ट्रेनिङ हाम्रो लस त अझै हाई छ, त्यो अझै राम्रो देखाइरहेको छैन। अब के गरौँ भन्दाखेरि जुन यो रन रहेको इपोचलाई रन गरौँ र अर्को यसमा एउटा के कुरा के थप्छु भन्दाखेरि I think हेरेर थप्छु। सो यसमा I think training 4.4 चाहिँ 4.5 4.5 4 पोइन्टमा training curve, okay training curve भन्दा लस कर्भ भनेर राखौँ, लस कर्भ।
हामी लस प्लट गर्नलाई हामी के गर्छौँ, पिएलटी डट प्लटमा ओके प्लट गर्नलाई चाहिँ के चाहिन्छ त हामीसँग भन्दाखेरि प्लटलाई त चाहियो, प्लट गर्न त डाटा चाहियो। डाटाको लागि के गर्छ भने एउटा चाहिँ इपोचको counter, epoch counter is equal to हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा डिक्सनरी बनाउँछौँ, लिस्ट बनाउँछौँ। अर्को छ ट्रेन लस काउन्टर भन्ने बनाउँ, टेस्ट लस काउन्टर भन्ने नि अर्को बनाउँ है त। जब यति बनाइसके पछाडि सो इपोच इच इपोचमा चाहिँ हामी के गर्छौँ, इपोच काउन्टरमा एपेन्ड गर्छौँ, एपिपिएनडी एपेन्डमा इपोचलाई चाहिँ त्यसमा पठाउँछौँ। पठाएपछि यो टेस्ट आए पछाडि ट्रेनको लस, ट्रेन लस काउन्टर आइसकेपछि एपेन्ड ट्रेन लस, त्यसरी नै टेस्ट लस काउन्टरमा पनि एपेन्ड टेस्ट लस भएछ होइन। सो यतिको चाहिँ हुन्छ। सो यसलाई फेरि एकचोटि रन गरौँ। I think यसलाई रन इकोबाट चेन्ज भइरहेको रहेछ। ओके, सो प्लटमा गएर यसमा के हुन्छ त भन्दा इपोच काउन्टरलाई अर्को चाहिँ के गर्छ, अर्को एउटा प्लट गर्ने डाटा भनेको टर्च। सो यसलाई ट्रेन लस काउन्टर हो र यसमा लेबल दिन्छौँ हामी training loss, train loss PLT dot प्लटमा अर्को गर्ने भनेको एउटा इपोच काउन्टर भनेको टेस्ट लस काउन्टर लेबलमा चाहिँ टेस्ट लस। टाइटल दिउँ हामी train loss vs test loss. प्लटिङको x लेभलमा हाम्रो के हुन्छ त, इपोच हुन्छ। प्लटको वाइ लेभलमा लस हुन्छ एच र plt dot legend. Cannot numpy, okay numpy यहाँ लैजानलाई के गर्नुपर्छ भन्दाखेरि torch dot tensor, so tensor गरेँ, काउन्टरमा गएकोलाई डट डिट्याच पछाडि dot CPU think dot numpy यही थियो जस्तो लाग्यो, I think numpy। यसलाई पनि सेभ गरेर राखिहाल्छु अहिले। सो यसलाई कपी पेस्ट, यसमा चाहिँ टेस्ट रन गरेर हेरौँ। सो अहिलेको लस चाहिँ यसरी घटिरहेको छ, देखाइरहेको छ। I think यो 75, ओके। सो अहिले यो आइरहेको छ नि त। सो अब के गरौँ भन्दाखेरि इपोचलाई बढाउँ। सो इपोचलाई बढाएर म 50 बनाउँछु, 50 र कन्ट्रोल F9 गरेँ, कन्ट्रोल रन अल। यसलाई चाहिँ कन्ट्रोल F9 गराउन सक्नुहुन्छ वा रन टाइममा गएर रन अल गरिदिनु भयो। सो अहिले चाहिँ जिरोबाट इपोच जस लस घटिरहेको छ। सो 0.71, 0.60, 0.52 त्यसरी नै ओके लस घटिरहेको छ र अहिले आएको छ, योमा आइरहेको अहिले एउटा डाटा चाहिँ बाहिरपट्टि गइरहेको छ। सो एउटा यो भयो। यदि यसलाई एक्ज्याक्टली नै अझै यो लसलाई, यो त लस बढी छ अहिले 50% लगभग 52%मा छ। अब यसलाई घटाउनलाई के गर्ने त भन्दाखेरि साइज बढाइदिउँ। सो 100 100 गरेर यसलाई 1000 गरेर राखौँ र कन्ट्रोल F9। Loss आएको छ, लस अझै 31% जति रहेको छ। सो 100बाट maybe go, let's go 500 500 500मा 500 गर्नुको साटो यसमा 100 गरिदिन्छु गरेर कन्ट्रोल लस हेरौँ। सो 400सँग ओके, सो लस घटेर गइरहेको छ। सो अब चाहिँ डिस्ट्रिब्युसन ओके, अझै पनि एउटा रातो चाहिँ बाहिर गइरहेको छ। लस कतिमा छ हाम्रो अहिले चाहिँ I think 9%मा पुगिसकेको छ। ओके, यसलाई अब हामी गर्छौँ 1000 नै गरिदिउँ, 1000 गरेर 1000मा यसले गर्छ कन्ट्रोल F9। छ, अझै रातो चाहिँ बाहिरै गइरहेको छ। सो लस घटिसकेको छ होइन। सो लस भनेको अझै I think अझै चाहिँ 5% जति लस देखाइरहेको छ I think. अब के गर्नु भने लास्ट टाइम चाहिँ एकचोटि 1000मा लैजाउँ। सो 1000मा लगेर यसलाई चाहिँ 1000 गरिदिउँ, कन्ट्रोल F 1000 2000 गरेर हामी अहिले जाँदैछौँ 10,000सम्म। लस आइरहेको छ 7 4%। रनिङ सकिएको छ। सो लस आएको, लस ठिकै छ। सो अहिले यो फिगरमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ एक्ज्याक्टली यो जिरोलाई पनि, यो रातोलाई जुन यो रातो अघि बाहिर अघिसँग चाहिँ आउटलायर भइरहेको थियो, यसलाई पनि क्लासिफाई गर्न सक्ने गरेर हाम्रो चाहिँ दुईवटा क्लासमा डिभाइड गर्न सक्ने एउटा बाउन्ड्री आइसकेको छ, डिसिजन बाउन्ड्री आइसकेको छ। सो अब चाहिँ हामी के गरौँ भने अहिले चाहिँ हाम्रो यो डिभाइस केमा छ, सिपियुमा छ होइन त। सिपियुबाट हामी जिपियुमा लैजाउँ है त। जिपियु लैजानलाई हामी यो माथिपट्टि गएर के गर्यौँ, चेन्ज रन टाइम, हामी यसलाई जिपियु गर्छौँ। ओके, सेभ र कनेक्टिङ हुन दिउँ यसलाई। सो जिपियुमा आइसकेको छ। जिपियुमा आइसकेपछि के गर्छ, कन्ट्रोल F9। अब जिपियुमा पनि रन गरेर हेरौँ। ओके, डिभाइस चाहिँ हाम्रो अहिले कुडा आएको छ। ओके, डिसिजन बाउन्ड्री आइरहेको छ। हामी कुडामा छौँ, मोडेल रहिरहेको छ। सो यसलाई प्लट डिसिजन गर्ने बेला मोडेल ओके एक्स र why. So कुडामा पनि भेटिरहेको छ, सिपियुमा पनि भेटिरहेको छ। के गरौँ भन्दाखेरि हामी मोडेललाई चाहिँ के गर्छौँ भन्दाखेरि अहिले हाम्रो यो जिपियुमा छ, जिपियुबाट सिपियुमा तानौँ। सो कसरी तान्ने त, model dot detach, okay detach dot CPU, I think CPU गरेपछि आउँछ, सिपियुमा आउँछ होला, डट सिपियु मात्र गरे नि आउँछ होला I think है। त्यस पछाडि पास गर्नुपर्ने हामीले एक्स हो, पास गर्नुपर्ने why.
डिट्याच छैन भने मोडल डट सिपी गर्दै मात्र हुन्छ त्यसो भए। सो यसमा आइसकेको छ। सो हाम्रो डिभाइसमा रहेको कुडा, जो डिभाइस कुडामा रहेको छ, हामीले लस पनि हाम्रो मोडल पनि, हाम्रो मोडल केमा छ अहिले चाहिँ जुन यो डिसिजन बाउन्ड्रीभित्र चाहिँ फङ्सनमा डिसिजनभित्रपट्टि चाहिँ नम्पाईमा लैजानु पर्ने छ। सो नम्पाईमा लैजानलाई चाहिँ के गर्नुपर्छ भन्दा त्यसलाई चाहिँ सिपियुमा लैजानुपर्छ। सो I think यसमा मोडललाई चाहिँ सिपियुमा ल्याएँ, त्यस पछाडि एक्स र why. So यो हामीले अगाडिको यो अघिल्लोमा चाहिँ हामीले चाहिँ दुईवटा मात्र फिचर लिएका छौँ। अब हामी के भन्छ फुल फिचर लिन्छौँ। सो यसलाई फिचर लिँदाखेरि I think यहाँबाट ओके, यहाँबाट गर्दाखेरि यो सेप अहिले 100/2 छ, 100को छ होइन। सो यसलाई फेरि एकचोटि रन गरौँ। सो गर्दाखेरि अहिले चाहिँ 100/4 आएको र 100को आइरहेको छ। यसमा चाहिँ के गरौँ भन्दाखेरि त्यस पछाडि चाहिँ यो प्लट डिसिजनलाई चाहिँ हामी यसलाई चाहिँ कमेन्ट गरौँ, किन भन्दाखेरि यसले चाहिँ दुईवटामा मात्र लैजान्छ होइन। सो यसमा चाहिँ दुईवटा मात्र फिचरलाई प्लट गर्न मिल्छ यसले। हामी यसलाई पनि अहिले चाहिँ कमेन्ट गर्छौँ। गरिसकेपछि हामीले अब चारवटा फिचर युज गर्न खोजिरहेछौँ भने यसले अब गर्नुपर्ने नेक्स्ट कुरा के हो त भन्दाखेरि जुन यो मोडलमा छ, is the model, so model definition. So model हाम्रो इन फिचर्स कतिवटा त चारवटा र आउट फिचर्स 1। I think त्यसो चाहिँ F9 गरेपछि रन हुन्छ होला। प्लट गरिएन, सो लस सुरु भएको छ। ओके, सो चारवटा फिचर आइसके पछाडि हामीले यदि लस हेर्ने हो भने यो लसलाई 100 मात्र गर्ने हो भने I think 100 control F9। अहिले चाहिँ I think लगभग अहिले यो 100मा पास गर्दाखेरि 0.012 लस जति आइरहेको छ। सो अहिले चाहिँ हाम्रो टेन्सरमा वेट चारवटा छ। सो वेट चारवटा र बायस एउटा भइहाल्यो। यसरी हेरौँ है। सो हामीले अगाडिपट्टि गर्दाखेरि दुईवटा मात्र फिचर लिँदाखेरि, दुईवटा फिचर लिँदाखेरि हाम्रो 1000 लुप जति लागिरहेको थियो, लाइक 1000वटा इपोच गरेपछि I think 10,000 loop गरेको थियौँ हामीले। 10,000 लुप गर्दाखेरि लस घटिरहेको थियो। तर यसमा हेर्दाखेरि 100, अहिले चाहिँ 100वटा इपोचमै अहिले चाहिँ लगभग भनेको लगभग अहिले 1%को रूपमा रहेको छ। सो 1% लस रहेको छ। यसलाई यदि 150 गरिदियो भने त कन्ट्रोल F9। So loss त घटिरहेको छ। सो लस ओके अहिले 1.1 जति छ, त्यसरी नै 200 200 200, यसलाई 200 गरौँ, कन्ट्रोल F9। So loss त अहिले त 0 भनेको त अहिले त 0.8%मा गइसकेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो भिडियो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु है त। Thank you.